राष्ट्रपतीय चुनाव प्रचारको समयदेखि नै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकी सञ्चार माध्यमसँग विवादमा रहेका थिए। त्यसपछि राष्ट्रपतीय चुनावलाई रुसले प्रभावित गरेको भन्ने अमेरिकी गुप्तचर निकायले प्रतिवेदन पेश गरेपछि ट्रम्प अमेरिकी गुप्तचर निकायप्रति पनि आक्रामक रूपमा प्रस्तुत भएका थिए। हाल आएर ट्रम्प अमेरिकी न्याय विभागसँग पनि विवादमा उत्रिएका छन्। राष्ट्रपति ट्रम्पले आफ्नो नीतिको विरोध गरेको आरोपमा कार्यवाहक अमेरिकी महान्यायाधिवक्तालाई बर्खास्त गरेका छन्। आफ्नो आप्रवासन तथा शरणार्थी नीतिको विरोध गरेको भन्दै ट्रम्पले कार्यवाहक अमेरिकी संघीय महान्यायाधिवक्ता सली एट्सलाई बर्खास्त गरेका हुन्। एट्सलाई बाराक ओबामा प्रशासनले कार्यवाहक न्यायाधिवक्ताको रूपमा नियुक्त गरेको थियो। अमेरिकी न्याय विभागलाई धोका दिएको तथा कमजोर प्रदर्शन गरेको भन्दै एट्सलाई बर्खास्त गरिएको ट्रम्प प्रशासनले जनाएको छ। चित्तबुझ्दो कारण बिना नै आफूलाई बर्खास्त गरिएको एट्सले प्रतिक्रिया दिएकी छन्। ट्रम्प प्रशासनले एट्सको स्थानमा डाना बोइन्टलाई नयाँ कार्यवाहक महान्यायाधिवक्ताको रूपमा नियुक्त गरेको छ। एट्सले अमेरिकी न्याय विभागका वकिलहरूलाई राष्ट्रपति ट्रम्पले 7 मुलुकका आप्रवासीलाई अमेरिका प्रवेश गर्न लगाएको रोक कार्यान्वयन नगर्न निर्देशन दिएकी थिइन्। ट्रम्पले सबै शरणार्थीलाई अमेरिका प्रवेशमा 4 महिना तथा मुसलमान बहुल Somalia, Yemen, Iraq, Iran, Libya, Syria र सुडानका आप्रवासीलाई 90 दिनको रोक लगाएको कार्यकारी आदेशमा गत शुक्रबार हस्ताक्षर गरेका थिए। ट्रम्पको सो आदेशको अमेरिका सहित संसारभर विरोध जारी छ। बर्खास्तीपछि ट्रम्प अमेरिकी सञ्चार माध्यम अमेरिकी गुप्तचर निकायसँगको विवादबाट बाहिर निस्किन सकेका बेला फेरि अर्को विवादमा तानिने विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।